नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, श्रमिक सञ्जालको हाम्रो एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आज म एकजना विशिष्ट व्यक्तित्वसँग, सर गोकर्ण बिष्ट सर हुनुहुन्छ हामीसित। र आज हामी उहाँसँग किन आयौँ भने आजदेखि हामीले यो श्रमिक सञ्जालमा लाइभ अथवा अवेरनेस अथवा इन्फर्मेसन यो सुरु गर्दैछौँ। आजको सबभन्दा पहिलो भिडियो र पहिलो सुरुवात हामीलाई उहाँको शुभकामनाबाट हुनेछ र हामी सुन्नेछौँ उहाँले हामी जो विदेशमा भएका लाखौँ श्रमिकहरू छौँ, धेरै गरिसक्नु भएको छ आफूले गर्न सक्ने। अब आज यो जुन परिस्थिति छ, यो परिस्थितिमा चाहिँ उहाँले हामीलाई कस्तो सल्लाह सुझाव अथवा के गर्न भन्नुहुन्छ, उहाँले हामीलाई दिने चिजहरू आज हामी लिनेछौँ। आउनुहोस् सर, नमस्कार।
नमस्ते।
धन्यवाद सर, हामीलाई टाइम दिनुभयो हजुरले, एकदमै धेरै खुसी लाग्यो। अब अहिलेको जुन कन्डिसन छ, यो कन्डिसनमा धेरै मान्छेहरूमा एउटा के हुने हो, अब के होला भन्ने यस्तो एउटा छ। अब यो अवस्थामा के के गर्नुपर्छ, हामीले अपनाउनु पर्ने सावधानीहरू के के हुन सक्छन्, अथवा हाम्रो कन्डिसन थाहा नै छ, तपाईँ जुन विदेशमा धेरै ठाउँमा जानु पनि हामीलाई काम पनि गर्नुभयो धेरै, त्यो अवस्थामा अब हाम्रो रोल के रहन्छ? अरूको रोल त आफ्नो ठाउँमा छँदैछ, सरकारहरूका रोल अरूका रोल त होलान्, तर हाम्रो रोल एज अ श्रमिकको रोल चाहिँ के रहन्छ जस्तो लाग्छ र हामीले के गर्नु पर्ला?
सबभन्दा पहिला म श्रमिक सञ्जालका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला विश्व मानव जातिले कोभिड-19 को ठुलो सङ्कट सामना गरिरहेका छन्। कोभिड-19 को प्रभावलाई कम गर्न संसारका धेरै सरकारहरू क्रियाशील छन्। स्वास्थ्य सम्बन्धी विभिन्न संस्थाहरू पनि क्रियाशील छन्। सरकार, विभिन्न निकायहरूका साथसाथमा जनताले जनस्तरबाट पनि साझा ढङ्गले प्रयत्नहरूलाई केन्द्रित गर्नु जरुरी छ। संसारका धेरै देशहरूमा जनताहरूले जुन प्रकारले सङ्कट सामना गरिरहेका छन्, यसले नेपाली श्रमिकहरू जो विभिन्न देशहरूमा काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, उहाँहरूको जीवनलाई समेत पनि प्रभाव पारिरहेको छ। बिदामा घर आउन नपाउने वा रोजगारीमा जान नपाउने, गन्तव्य मुलुकमा काम गर्ने ठाउँमा जान नपाउने लगायतका कुराहरूले नेपाली श्रमिकहरूलाई अवश्य केही चिन्ता तनावको विषय पनि बनिरहेको छ। यस्तो अवस्थामा म विभिन्न देशमा काम गर्ने नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि आज मानव जातिले जुन प्रकारले सङ्कट सामना गरिरहेको छ, यसलाई कम गर्नको लागि जुन प्रकारका प्रयत्नहरू विश्वव्यापी रूपमा देखा परेका छन्, अवश्य कोभिड-19 का विरुद्ध मानव जातिले सफलता प्राप्त गर्नेछ, विजय प्राप्त गर्नेछ। जुन प्रकारले सङ्कट देखा परेको छ, यो सङ्कट अस्थायी सङ्कट हो।
हजुर, एकदम।
यो अस्थायी सङ्कटसँग हामी चिन्तित हुने, अत्तालिने, मनोवैज्ञानिक हिसाबले त्रस्त हुने कामबाट फेरि पनि सचेत हुन जरुरी छ। हामीले साझा ढङ्गले नै विभिन्न देशका सरकारहरूका सामूहिक प्रयत्नहरूलाई समेत साथ दिएर समस्यासँग जुझ्न जरुरी छ। विश्व स्वास्थ्य सङ्गठन, विभिन्न देशका स्वास्थ्य संस्थाहरू, सरकारहरूले जसरी जनतामा चेतना जागृत गर्नको लागि विभिन्न सन्देश दिइरहेका छन्, विभिन्न देशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो देशको भाषा सम्बन्धी र कानुन सरकारका निर्णयहरू सम्बन्धी राम्रो जानकारीको अभावमा पनि कहिलेकाहीँ उहाँहरूले समस्या भोगिरहनु भएको हुन सक्दछ। जसरी विश्वव्यापी रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरसका प्रभावलाई कम गर्नको लागि सचेतनता अपनाउने सन्दर्भमा जुन प्रकारका सन्देशहरू प्रवाह भएका छन्, साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने, अलि व्यक्तिहरूसँग टाढा सम्पर्कमा रहने, ज्वरो आउँदा, खोकी लाग्दा वा थकाइ लाग्दा चिकित्सकहरूसँग राय लिने लगायतका जुन प्रकारका सन्देशहरू विभिन्न सञ्चार माध्यमहरूबाट प्रभावित भइरहेका छन्, सन्देश प्रवाह भइरहेको छ। यसतर्फ श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि गम्भीरता साथ ध्यान दिनु जरुरी छ, आत्मसात गर्न जरुरी छ। यो ढङ्गले म श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। श्रमिक सञ्जालका साथीहरूले सामाजिक सञ्जाल मार्फत विभिन्न देशमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सचेत बनाउनको लागि अभियान चलाइरहनु भएको छ। विभिन्न स्वास्थ्यकर्मीहरूका सन्देश पनि प्रवाह गर्नुभएको छ। म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यद्यपि म कुनै स्वास्थ्यसँग जानकार व्यक्ति होइन, तर एउटा सामाजिक कार्यकर्ताको हैसियतले विभिन्न देशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आउने समस्याहरू, सङ्कटलाई हामीले साझा ढङ्गले कसरी समाधान गर्न सक्दछौँ, हामीले टाढैबाट पनि कसरी उहाँहरूलाई सहजीकरण गर्न सक्दछौँ भन्ने सन्दर्भमा हामी सचेतन जरुरी छ। हामीले सामूहिक प्रयत्न गर्न जरुरी छ। यो बेला हामीले साझा प्रयत्न मार्फत नै देखा परेका समस्याहरूलाई समाधान खोज्ने सन्दर्भमा गम्भीरता साथ हामीले पहल गर्न जरुरी छ। विभिन्न देशका नेपाली दूतावासहरू हुन सक्छन्, विभिन्न संस्थाहरू हुन सक्छन्, श्रमिक सञ्जालका साथीहरूका विभिन्न सन्देश प्रवाह गर्ने माध्यमहरू हुन सक्दछन्। जुन जुन देशमा यहाँहरूले काम गरिरहनु भएको छ, यहाँहरूले आफूलाई कुनै सङ्कट आउँदा, समस्या आइलाग्दा तत्कालै सम्पर्कमा आउने, सूचना प्रवाह गर्ने अवस्था रह्यो भने हामीले जनस्तरबाट पनि, नेपालबाट पनि यहाँहरूका समस्याहरूलाई समाधान खोज्नको लागि हामीले विभिन्न प्रयत्न गर्न सक्दछौँ, विभिन्न ढङ्गले समन्वयात्मक भूमिका निर्वाह गर्न सक्दछौँ। यसकारण यो सङ्कटको बेलामा हामी अत्यन्त सावधानी अपनाउने, सचेतनताका साथ नै आफू जोगिने र अरूलाई जोगाउने सन्दर्भमा भूमिका निर्वाह गर्न जरुरी छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरू मार्फत यो अनुरोध पनि गर्न चाहन्छु र हामीले जस्तो सुकै सङ्कटको बेलामा पनि आत्मविश्वासका साथ, धैर्यताका साथ, उच्च मनोबलका साथ सामना गर्ने र एउटा व्यक्तिलाई पर्ने समस्या अर्को व्यक्तिले सहयोग गर्ने हिसाबले नै हामी अगाडि बढ्नु पर्दछ। यो सन्दर्भमा श्रमिक सञ्जालले जुन प्रकारले भूमिका निर्वाह गरिरहेको छ, यहाँहरूलाई थप सफलता प्राप्त हुन सकोस्, यहाँहरूले महत्त्वपूर्ण योगदान गर्न सक्नुहोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विभिन्न देशमा काम गरिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि भन्न चाहन्छु कि यहाँहरूलाई त्यस्तो समस्या पर्दाखेरि फेरि पनि जनस्तरबाटै भए पनि सरकारले पनि आफ्ना ढङ्गले प्रयत्न गरिरहेको छ। विभिन्न देशका सरकारहरूले आफ्ना ढङ्गले प्रयत्नहरूलाई जारी राखेका छन्, विभिन्न स्वास्थ्य संस्थाहरूले पनि प्रयत्न जारी राखेका छन्। विश्वव्यापी रूपमा मानव जातिले कोभिड-19 का विरुद्ध अभियान चलाइरहेको छ, तर हामीले पनि जनस्तरबाट जे सक्दछौँ हाम्रो प्रयत्न रहनेछ, हाम्रो तर्फबाट गम्भीरता साथ सहयोग रहनेछ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु र यहाँहरूले फेरि पनि सम्बन्धित देशका सूचनाहरू, सम्बन्धित देशका केही सन्देशहरूलाई गम्भीरता साथ पालना गर्ने, आफू जोगिने, अरूलाई जोगिनको लागि सहयोग पुर्याउने, सचेत बनाउने काममा यहाँहरूले भूमिका निर्वाह गर्नुहोला। म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, एकदम धेरै धेरै धन्यवाद छ। एकदम समरी गर्दाखेरि चाहिँ यदि तपाईँले भनेको जति पनि कुराहरू छन् यसलाई फलोअप र यसलाई मात्रै यति मान्यो भने पनि जुन हाम्रो यो जुन समय छ, हाम्रो जुन एक हिसाबले कठिन समय भनौँ, यो हाम्रो लागि मात्रै नभए पुरै दुनियाँको लागि एउटा मानव हिस्ट्रीकै एउटा कठिन समय छ, जुन हाम्रो टाइममा पऱ्यो भन्दा हाम्रो जेनेरेसनको यो टाइममा पऱ्यो, यो टाइम कट्ला चाँडै। र
मानव जातिको इतिहासमा विभिन्न नामका सङ्कटहरू धेरै पटक आएका छन्, तर ती सङ्कटलाई मानव जातिले समाधान खोजेको छ, पराजित गरेको छ। अहिले पनि जुन प्रकारले कोरोना भाइरसको नामबाट सङ्कट आएको छ, यो सङ्कट पनि अस्थायी सङ्कट हो। यो सङ्कटलाई पनि मानव जातिले परास्त गर्छ, मानव जातिले विजय हासिल गर्छ। यसकारण संयमता, धैर्यता, उच्च मनोबल नै आवश्यक छ।
यसका प्रभावलाई कम गर्नको लागि अपनाउनु पर्ने सावधानीमा हामी सचेत हुन जरुरी छ। विभिन्न स्वास्थ्य संस्थाहरूले जुन सन्देश प्रवाह गरेका छन्, अनुरोध गरेका छन्, हामीले यसलाई गम्भीरता साथ पालना गर्नु आवश्यक छ।
हुन्छ सर, हस्, धन्यवाद सर, एकदम धेरै खुसी लाग्छ, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला, हामीलाई फलो गर्न सक्नुहुन्छ यहाँले, ताकि हामी अबका लगभग जहिलेसम्म यो साम्य हुँदैन त्यसलेसम्म हामीले रेगुलर रूपमा भिडियो लिएर आउँछौँ। अहिलेको लागि हेरिदिनु धेरै धेरै धन्यवाद छ। हस् त।